निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
हुम्लाको सिमिकोट विमानस्थलको धावन मार्गमा तारा एयरको विमान दुर्घटना भएको छ। मंगलबार बिहान सुर्खेतका लागि उडान भर्ने क्रममा अगाडिको टायर पङ्क्चर भएपछि 9NABM call साइनको विमान दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय हुम्लाका अनुसार दुर्घटनामा पाइलट सहित 5 जना घाइते भएका छन्। घाइतेहरूमा पाइलट द्वय बसन्त लामा र अनुप गुरुङ रहेका छन्। अन्य 3 जना चुनाव सकेर फर्किँदै गरेका प्रहरी रहेको प्रमुख जिल्ला अधिकारी लक्ष्मी प्रसाद बास्कोटाले जानकारी दिए। घाइतेहरूको हुम्लाकै सिमिकोटमा उपचार भइरहेको प्रमुख जिल्ला अधिकारी बास्कोटाले जानकारी दिए। अस्पतालका अनुसार घाइतेहरूको अवस्था सामान्य भएको प्रज्ञ बास्कोटाले बताए। घाइतेको अवस्था हेरी सुर्खेत या नेपालगञ्ज लैजाने तयारी गरिएको प्रज्ञ बास्कोटाले जानकारी दिए। दुर्घटनामा परेको विमानको अगाडिको भागमा क्षति भएको छ। विमान धावन मार्गको छेउबाट तल्लोपट्टि खसेको हो। दर्शकवृन्द, भर्खरै मैले तपाईलाई हुम्लाको सिमिकोटमा तारा एयरको विमान दुर्घटना हुँदा 2 पाइलट सहित 5 जना घाइते भएको जानकारी गराएँ। हामी अन्य यस्ता थुप्रै अपडेटहरू लिएर तपाई सामु निरन्तर आइरहनेछौँ। हाम्रो प्रत्येक अपडेटहरू हेर्नको लागि तपाईले हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने र हामीलाई निरन्तर माया गर्नुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।